अबको 7 दिनभित्र हुँदैछ नेपालमा फ्री फायर ब्यान। ए सरी गाइज, फ्री फायर चाहिँ होइन, फेसबुक चाहिँ हुँदैछ ब्यान नेपालमा।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
सो हेलो गाइज, के हाल छ सबैजनाको? आशा गर्छु कि सबैजना सन्चै हुनुहुन्छ। म पनि यहाँ सन्चै छु र आजको भिडियो चाहिँ कुनै पनि अपडेटलाई इभेन्टलाई लिएर छैन। आजको भिडियोमा चाहिँ म हजुरलाई नेपालमा फेसबुक ब्यान हुन्छ कि हुँदैन भन्ने बारेमा बताइदिन गइरहेको छु। कुरा यस्तो हो कि गाइज, हाम्रो कन्ट्रीमा चाहिँ फेसबुक, वाट्सएप, ट्विटर जस्ता एपहरू चाहिँ अहिलेसम्म दर्ता भएको छैन। त्यसैले चाहिँ अब सरकारले चाहिँ यो एपहरू चाहिँ ब्यान गर्ने निर्णय गरिरहेको छ। अबको 7 दिनभित्र चाहिँ यो एपहरूलाई दर्ता नगरियो भने चाहिँ नेपालमा चाहिँ यो एपहरू चाहिँ ब्यान्ड हुन्छ। अब चाहिँ यो एपहरू चाहिँ दर्ता नभएर किन ब्यान गरिएको भन्ने हजुरहरूको मनमा कुरा खेलिरहेको होला। किनकि अब यो एपहरू चाहिँ अब हाम्रो कन्ट्रीमा दर्ता भयो भने चाहिँ हाम्रो कन्ट्रीलाई पनि धेरै बेनिफिट हुनेछ। पहिला चाहिँ अब टिकटक पनि चाहिँ हाम्रो कन्ट्रीमा दर्ता नभएर नेपाल सरकारले टिकटक ब्यान गरिदिएको थियो, तर अहिले त्यो दर्ता गरिसकेपछि चाहिँ अहिले टिकटक पनि चलिरहेको छ हाम्रो नेपालमा। त्यही दर्ता भएर नै हाम्रो देशलाई पनि टिकटकबाट अहिले फाइदा भइरहेको छ। त्यसैले नेपाल सरकारले चाहिँ अब यो 7 दिनभित्र फेसबुक, वाट्सएप, ट्विटर चाहिँ अब दर्ता नगरे भने ब्यान गर्ने निर्णय गरिरहेको छ। अब फेसबुक ब्यान भयो भने त हजुरले पनि सोच्नुहुन्छ होला कि अब हाम्रो फ्री फायर आइडी पनि त फेसबुकसँग लगइन छ, अब हाम्रो फ्री फायर आइडी आफ्नो कसरी खोल्ने भनेर हजुरको मनमा लागिरहेको होला। र अब हजुरको एकाउन्ट चाहिँ अब जिमेलबाट छ भने चाहिँ अब हजुरले यो भिडियो पढ्ने त्यस्तो आवश्यकता छैन, तर अब हेर्नुभयो भने हेर्नुहोला। अब फेसबुकबाट लगइन छ भने चाहिँ अब अहिले नै गएर हजुरले चाहिँ त्यहाँ बाइन्ड गर्ने अप्सन छ, जुन कि बाइन्ड गरिसकेपछि चाहिँ हजुरले चाहिँ त्यो फेसबुक एकाउन्टको फ्री फायर आइडी चाहिँ हजुरले जिमेलमा कन्भर्ट गर्न सक्नुहुन्छ। अब हजुरलाई बाइन्ड गर्न आउँदैन भने चाहिँ हजुरलाई म सिकाइदिनेछु र हजुरले स्क्रिनमा देखिसक्नु भएको छ कि म यहाँ गेममा आइसकेको छु। अब म हजुरलाई सिकाइदिनेछु कि अब कसरी बाइन्ड गर्ने भनेर। सुरुमा जानु यहाँ सेटिङको अप्सनमा, यहाँ आउँछ बाइन्ड गर्ने अप्सन, यहाँ क्लिक गरेर हजुरले आफ्नो मोबाइलमा भएको जिमेल आइडी हाल्नुहोला। त्यसपछि हालिसकेपछि चाहिँ हजुरलाई चाहिँ हजुरको जिमेलमा चाहिँ कोड आउनेछ, त्यो कोड इन्टर गरेर हजुरले सजिलै बाइन्ड गर्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी बाइन्ड गरेर चाहिँ मेरोमा यस्तो देखाइरहेको छ, हजुरकोमा चाहिँ त्यहाँ जिमेल हाल्ने अप्सन आउँछ। त्यसपछि अब हजुरले कसरी त्यो बाइन्ड गरेको जिमेललाई चाहिँ अब फेसबुकबाट चाहिँ जिमेलमा कन्भर्ट गर्ने भन्ने सोचिराख्नु भएको छ भने चाहिँ सुरुमा फ्री फायर ब्याक गर्नु, फेरि रिलगिन गर्नु। रिलगिन गरिसकेपछि सुरुमा चाहिँ माथिमा एकाउन्ट रिकभरीको अप्सन आउनेछ, त्यहीँ क्लिक गरेर चाहिँ हजुरले चाहिँ बाइन्डमा क्लिक गरेर चाहिँ हजुरले हालेको त्यही माथि क्लिक गरेर चाहिँ अब हजुरले चाहिँ यहाँ त्यही हालेको जिमेल चाहिँ यहाँ इन्टर गरेर चाहिँ हजुरको जिमेलमा कोड आउनेछ, त्यही जिमेल इन्टर गरेर हजुरले सजिलै फेसबुकबाट चाहिँ जिमेलमा कन्भर्ट गर्न सक्नुहुन्छ। ल अब फेसबुक ब्यान भए तापनि हजुरलाई केही चिन्ता गर्नु पर्दैन, हजुरले चाहिँ यसरी नै सजिलैसँग चाहिँ अब हजुरले चाहिँ फेसबुक आइडीदेखि चाहिँ जिमेलमा कन्भर्ट गर्न सक्नुहुन्छ। र यस्तै इन्फर्मेटिभ भिडियो पाउनको लागि चाहिँ हजुरले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला र भेटौँ अब अर्को भिडियोमा गाइज। Bye bye.